हार्ट एट्याक आउन आँटेको जस्तो छटपट छटपट हुने, सास फेर्न गाह्रो हुने, मर्छु क्या हो जस्तो हुने, होइन? अब म मरिहालेँ, अब मेरो सास रोकिहाल्यो हुने, त्यस्तो चाहिँ हुन्छ। पैसा ल्याएर दिएको छैन, भोलि दिन्छु रे पैसा, पैसा पनि दिएको छैन 14 दिनको, होइन? अनि कसैलाई टिठ मान्नु पनि गलतै हो रहेछ साथी। ब्यागमा गाडी दिएँ, 4 दिनसम्म ल्याएन। आज चौकी नगई भएन, त्यसैको लागि ठिक्क पर्यो। अनि मैले भने अब कसरी राख्ने, टोइलेट सानो छ भने चाहिँ हेर्नु भएन त। चाहिँ त्यो बाक्लो कराईमा तर धेरै लाग्छ भन्नु होला, हेर्नु त यो तर यति भइसक्यो नि। गाडी पनि अगाडि पुरै ठोकेर हानेर आइसक्यो। फेरि देख्नु बनाए यहाँनिर धेरै पनि होइन, जम्मा कति दिन भने। गाइजहरू हेर्नु, यसको कलर जान्थ्यो, सब कलर सरेको छ। छोरीको नयाँ नयाँ लुगा तन्ना सब बिग्रियो, पहेँलै भइदिएछ। कस्तो टेन्सन बनाएको छ। हिजो भिजाएको, हिजो तनाव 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 भएर सकिएन, पुरै तन्नाभरि सेतो तन्ना त हेर्नै नहुने बनाइदिएछ। यो पनि बिग्रेछ है लुगा। के गर्ने के गर्ने, कलर सरेको जस्तो नराम्रो केही लाग्दैन। कलर यस्तो होसै नलाग्दैन पहेँलो लुगामा कलर जान्छ भनेर है। नमस्ते guys and welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा। जिन्दगी चाहिँ एकदमै तनावै तनावमा चलिरहेछ मेरो है। आफ्नो समस्याहरू त आफ्नो ठाउँमा छ छ, अरूले पनि समस्या दिने मलाई त है। आज प्रहरी चौकी गएर आउनु पर्यो है। प्रहरी चौकीले पनि मेरो त यो 6 वर्ष भयो पिछा नै नछोड्ने भनेको, चौकी गएर आउनु पर्यो। मान्छेहरू नि कहाँसम्म फट्टा हुन्छन्, कस्ता हुन्छन् है, म त बुझ्नै सक्दिनँ। अब एकजना भाइले म गाडी चलाउँछु यो गर्छु भनेर कन्ट्याक्टमा गाडी दिएँ, 4 दिनसम्म ल्याएन। आज चौकी नगई भएन, त्यसैको लागि पैसा पनि नदिने, गाडी पनि अगाडि पुरै ठोकेर हानेर आइसक्यो। फेरि भन्नाले अलिकति त्यस्तै ठोके होइन, अलिकति चाहिँ उनै गरेर ल्याएछ। मान्छे देख्यो अनुहार माया लाग्दो है सबैको, तर म त मान्छे चिन्नै गलत गर्छु। अनि मलाई चाहिँ अहिले अब सबैजना स्वार्थले फोन गर्ने क्या, मलाई चाहिँ के अरे जो पनि कोही म लोकसेवा पढ्छु रे हजुरको घरमा आएर, सबैजना स्वार्थी हुने भनेको आफ्नो स्वार्थले। अनि मलाई मसँग आएर बस्ने रे, कोही के लोकसेवा पढ्ने रे आएर। अब नो भनेपछि त नगरे पनि हुन्थ्यो, वास्ता नगरेपछि फोन गरेर अब मैले सबैलाई उ गर्न त कहाँ सक्छु त। जति धर्मशाला बनाउने हो, जति गर्ने हो, पहिल्यै गरेँ है साथीहरू। अहिले त मलाई त यो कसैलाई हेल्प गर्ने हुन्छ नि, यो कुराहरूमा त उनै लाग्दैन, के अरे इच्छा नै जाग्दैन क्या। गर्न मन लाग्छ तर त्यो के काम दिएर हेल्प गर्नु पर्यो होइन, त्यो गर्नु पर्दो रहेछ कि म तँलाई माया दिन्छु, इज्जत रेस्पेक्ट दिन्छु नि, त पनि त्यो बदलामा मलाई केही दे भन्नुपर्ने रहेछ कि है। अनि नभए चाहिँ मलाई त्यो पहिला जस्तो ए यसलाई यस्तो गर्छु भनेर धर्म कर्म गर्थेँ नि त, त्यो निस्वार्थ भावनाले, त्यो चाहिँ मबाट हट्यो साथीहरू। अब चाहिँ चौकी धाउनु पर्ने, पुलिस चौकी धाउनु पर्ने, ज्यानको ज्यानको नाच है, बिहानदेखि हिँडेको छ, धाएको छ, फेरि पछि आएर गाडी अगाडि ठोकेर ल्याएको रहेछ। गाडी देखेँ, आफ्नो घरको तनाव आफूसँग छ है, अनि अब केही हुन्छ कि भनेर गाडी दियो, त्यस्तै टेन्सन। यो मलाई मात्रै हो कि सबैको जिन्दगीमा हुन्छ यो चाहिँ भन्नु त मलाई अचम्म लाग्छ मलाई।
तपाईँहरूलाई पनि लाग्छ है, मेघा दिदीको त कति लुगा धुन्छिन्, मेघा दिदीले कति लुगा धुन्छिन्, कति लुगा धुन सक्छिन्, कति लुगा धुन सक्छिन् भन्यो होला। लुगा नै यस्तो हुन्छ कि फेरि यो केटाकेटी छोराछोरी भएपछि यस्तो लुगा त जति धोए पनि सिद्धिँदैन। दिनमै अब दुई तिनवटा फोहोर गरिहाल्छौँ, त्यो फोहोरी भएर राख्ने कुरा पनि भएन। अनि फेरि अब सबैले फेरि भन्नुहुन्छ, अब ठिक्क पऱ्यो नि, वासिङ मेसिन किन्नु दिदी, वासिङ मेसिन किन्नु भन्दा सुन्ने होइन भन्। अब यहाँ कहाँ राख्ने वासिङ मेसिन किनेर? यहाँ टोइलेटको स्पेस हेर्नु यति हो, हात यस्तै ठोकियो। अनि यहाँ वासिङ मेसिन राखेर चाहिँ आची गर्न कसरी जाने? तपाईँहरूको कुरा पनि मलाई त के भन्नु। अनि अस्ति नै भन्नुभएको थियो, ठिक्क पऱ्यो। अनि मैले भने अब कसरी राख्ने, टोइलेट सानो छ भने चाहिँ हेर्नु भएन त। आज चाहिँ हाइलाइटमै राखिदिन्छु साथीहरू, टोइलेट सानो छ, वासिङ मेसिन राख्न मिल्दैन। दुध खाने होस्। नुहाइधुवाइसक्यो फाइनली। यस्तो जाडो जाडो भइरहेछ कि एकदम गाह्रो भइरहेछ आजकल। Yes, I am strong. Yes, I am strong. Yes, I am strong. तपाईँलाई त्यस्तो फिल हुन्छ भने बिहान बिहान उठेर त्यही भन्नु अरे क्या, Yes, I am strong. God is giving blessings to me. अनि यस्तो यस्तो भन्नु रे। अनि एकजनाले मलाई भन्नुभएको थियो कि त्यो कुरा भन्न मन लाग्यो। के भन्नुभएको थियो भने, यो मेघा दिदी त के भएको होला, अरूले राम्ररी भनोस् कि नभनोस्, आफैले राम्ररी भनेर हुन्छ भन्नुभएको थियो। मैले चाहिँ भगवत गीतामा को कति धारामा सुनेको, पहिला आफूले आफैलाई राम्री हो, म एकदम बेटर छु, म गुड छु, I am the best भन्नुपर्छ अरे के। अनि बल्ल अरूले भन्छ अरे। म त होपलेस छु, म त राम्री छैन, म त बेकारकी छु, ओहो मेरो जिन्दगी डामाडोल भयो, सकियो भन्यो भने त अरूले त अनि यत्तिकै, त्यसै त झन् यत्तिकै यसलाई तल कसरी निचा देखाम भइरहेको हुन्छ। अनि हामीले नै त्यसो भनेपछि त के होला सोच्नु त। त्यही भएर मैले ठिक भनेँ नि अहिले, त्यो कमेन्ट गर्नेले हेर्नु होला ल कृपया प्लिज। म कालीलाई दुध दिन्छु, मेरो कालीलाई भोक लाग्यो। मासु माम खाएको छैन, कालो छोरो पनि एकदम बुढी भइसक्यो, कहिले हो बिचरा भात पनि राम्ररी खाने। मैले विचार गरेको है साथीहरू, दुध तताउँदा चाहिँ बाक्लो कराईमा ततायो भने चाहिँ एकदम तर जम्दो रहेछ क्या। यो मेरो गलत हो कि यो यस्तो हुन्छ कि एकचोटि मलाई भन्नु ल। किनभने बाक्लो कराईमा तताएको त्यो कुराउनी लागेर राखेर नन स्टिकी कराई 5000को दुध तताउने भए म पनि कस्तो सिल्ली होला, तर ठिकै छ, केही छैन होइन। तर यो कुरा चाहिँ मलाई भन्नु होला है, गलत हो कि साँच्चीकै त्यो बाक्लो कराईमा तर धेरै लाग्छ भन्नु होला। हेर्नु त मेरो तर यति भइसक्यो यी कति भने यो 3 हप्ताको तर होला मेबी, बढी भयो। हेर्नु न, आधी लिटर दुधको कस्तो तर लाग्छ भाइ। Thank you दुध ल्याउने दाई। कालुलाई दुध, मलाई चिया त हुनै पर्यो एकचोटि। अघि पुलिस चौकीमा नै खाएको हो है साँच्ची चिया त, तर मैले बनाएको जस्तो मिठो चाहिँ हुँदैन ल गाइजहरू चिया, किनभने मलाई बाक्लो चाहिन्छ के, दुधै दुधको चिया। ल कालु ल्याप्राक ल्याप्राक पारेर खाऊ। प्योर दुध पाए चाहिँ खान्छ, त्यहाँ यति पानी थप्यो भने। ए अनि काली पनि सोध्नु भएको थियो, वेयर is काली भनेर, म देखाउँछु ल कालुलाई। Kali is here guys. बुबु खाँदैछिन् काली, देख्नुभयो कि नै? Where is your Kali dog Megha, where is your Kali dog भन्नुहुन्थ्यो। Kali dog is here. आमाम भर्खर नुहाएको कस्तो रातो भाँगा पानीले, प्लस स्ट्रेसले पनि हो है, यस्तो भएको चाहिँ स्ट्रेसले पनि हो। र म चाहिँ चाय पकाउनु है साथीहरू, चाय खानु पर्यो। हेर्नु है म देखाउँछु, मैले झुट बोलेको भए। 14 दिनमा घरमा गाडी आउँदा कस्तो बनाएर ल्याएछ भनेर म देखाउँछु तपाईँहरूलाई है। खोइ मान्छेले मलाई किन यस्तो हेपेको हो जस्तो फिल हुन थाल्यो क्या मलाई चाहिँ। सायद हो नानीहरूको एक्लै भनेर हो कि के हो। हेर्नु न यहाँ नम्बर प्लेटमा हेर्नु है, यहाँ हेर्नु, यहाँ देख्नु बनाइ यस्तरी।
टुटाइ फुटाइ गरेर है। अनि यहाँ साइडमा कता हो, कता देखेको थिएँ कि साइडमा अघि, यहाँनिर धेरै पनि होइन, जम्मा कति दिन भने लगेको कति दिन भएको थियो, 14 दिन। आज 14 दिनको दिनमा यो स्थिति यस्तो बनाएर ल्याउनेले है, अगाडि सबै टुटफुट सबै गरेर है। के गर्नु है, जिन्दगीमा पाउनु दुःख पाइयो, भाग्य कर्म नै यस्तो होला क्या मेरो त है। यस्तो अगाडि हेर्नु न, नम्बर प्लेट नदेखाम भनेर हो, अगाडि सबै त्यो टुटफुट गरिदिएर सबै हेर्नु न, न पैसा पाइयो, पैसा ल्याएर दिएको छैन, भोलि दिन्छु रे पैसा, पैसा पनि दिएको छैन 14 दिनको होइन। अनि कसैलाई टिठ मान्नु पनि गलतै हो रहेछ साथीहरू, मैले अस्ति पनि भनेको थिएँ, अहिले नि भन्छु होइन। तपाईँहरू पनि म जस्तो दयालु मायालु टिठ मान्ने हुनुहुन्छ भने चाहिँ कृपया बन्द गर्नुहोला। गाडी आयो। मान्छे चाहिँ एकदमै स्वार्थी हुनुपर्ने रहेछ क्या, स्वार्थी, टिठ मान्ने होइन, एकदमै स्वार्थी टाइपको। त्यही भएर जिन्दगीमा सक्सेसफुल अगाडि बढ्न सकिने रहेछ भनेर भन्न चाहन्छु। स्वार्थी भएन, दया माया देखायो, मायालुपनले चाहिँ जिन्दगी नचल्ने रहेछ जस्तो चाहिँ मलाई लाग्न थाल्यो। जसलाई नि बिचरा भन्यो, जसलाई नि बिचरा भन्ने रै म यो हालतमा छु अहिले एक्लो होइन। जसलाई पनि दिउँ दिउँ, खाउँ खाउँ, भोलि मलाई भयो होस् नभयो होस् भन्ने भावना मेरो धेरै थियो पहिलादेखि नै। त्यही भएर पनि काठमाडौँमा घर बनाएर बस्न सकिएन होइन। त्यस्तो स्वार्थ कसैलाई नदिउँ नखाउँ भन्ने भएको भए त त्यत्रो कमाइ भयो खै, 2-3 करोडै कमाउँदाखेरि घर बनाएर बस्न सक्नुपर्ने हो, 2.5-3 करोड कमाउँदाखेरि होइन। सकिएन के, सबै बाँडियो, हुन त आफू पनि खाइयो होला होइन। त्यही हो साथीहरू, निस्वार्थी चाहिँ हुनुपर्दो रहेछ, तपाईँहरू पनि स्वार्थी चाहिँ हुनुहोला भनेर भन्न चाहन्छु। र त्यही हो, अरू त के भनौँ। Love you all guys, do not forget to subscribe my YouTube channel होइन। धेरै विश्वास कसैलाई नै नगरौँ, तर पोजिटिभ रहने, पोजिटिभ सोच्ने काम गरौँ। धेरै चाहिन भन्दा विश्वास चाहिँ कसैलाई पनि नगरौँ भनेर भन्न चाहन्छु होइन। खोइ अब भोलिसम्म पैसा आउँछ होला, त्यो पनि बनाइदिन्छु भनेछन् ती भाइले, बनाउलान् होइन। अनि बार बार पुलिस चौकी धाउने चाहिँ मलाई चाहिँ खोइ यो खप्परमा यस्तै लेखेर आएको छ क्या जस्तो लाग्यो 5-6 वर्षदेखि है, हरेक कुरामा। त्यही हो, अब के भन्नु बढी। So do not forget to subscribe my YouTube channel guys. छिट्टो छिट्टो 4 लाख पुरा पनि भन्न चाहन्छु। सो चुप्पा, love you all, bye bye. अनि फाइनली मलाई एकजनाले सोध्नु भएको थियो कि प्यानिक अट्याक भनेको चाहिँ के हो भनेर सोध्नु भएको थियो कमेन्ट्समा। यसको चाहिँ मलाई उत्तर दिन राम्रो मन लाग्यो, किनभने राम्रो प्रश्न हो यो, नेगेटिभ पनि होइन, उहाँलाई क्युरियस भयो होला होइन। प्यानिक अट्याक भनेको चाहिँ हार्ट एट्याक टाइप हुन्छ क्या, हार्ट एट्याक आउन आँटेको जस्तो छटपट छटपट हुने, सास फेर्न गाह्रो हुने, मर्छु क्या हो जस्तो हुने होइन। अब म मरिहालेँ, अब मेरो सास रोकिहाल्यो हुने, त्यस्तो चाहिँ हुन्छ। हार्ट एट्याक चाहिँ होइन होइन, तर हार्ट एट्याक चाहिँ होइन, जे होस् हार्ट एट्याक आउन लाग्यो, अब म यो संसारमा छैन, मेरो सास गयो, म मरेँ भनेर सासै रोकेला जस्तो हुनेलाई चाहिँ प्यानिक एट्याक भनिन्छ है त। अघि नै बाई बाई भनेको, फेरि मलाई भन्नु मन लाग्यो एउटा कुरा, फेरि bye bye, love you all, bye bye.